यो ढलन यति बाक्लो हुँदो रहेछ दर्शकवृन्द, यो यति बाक्लो हुँदो रहेछ, यो चाहिँ यहाँ देख्न सकिन्छ। यसरी यो पुरै ढलन हुँदो रहेछ। यो पुरै ढलन भइसके पछाडि यो माथि चाहिँ मान्छेहरू हिँड्दा पनि केही फरक नपर्ने अवस्था देखिन्छ। निकै बाक्लो चाहिँ ढलन हुँदो रहेछ। यसरी चाहिँ ढलन हुँदैछ दर्शकवृन्द। अगाडिबाट चाहिँ ढलन हुँदै यता आएको छ भने अगाडि काम भइसकेको छ। अब कालो पत्रेको काम मात्रै बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग सकिन लागिसकेको छ। हामी यो देख्न सक्छौँ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो शङ्खधर पार्कनिर यो चप्पल कारखानानिर यो कामहरू भइरहेको छ दर्शकवृन्द। अवस्था यस्तो छ, यहाँ चाहिँ यो नालीको कामहरू हुँदैछ, नालीको ढलान हुँदैछ यो ठाउँमा। र यो यहाँबाट सिधै जाने बाटो पनि यो भत्काइएको छ। पुल थियो यहाँ एउटा, त्यो पनि पुरै भत्काएर कामहरू सुरु हुँदैछ। काम तीव्र गतिमा भइरहेको छ दर्शकवृन्द। अहिले यो बेलुकाको अवस्था छ र कामहरू चाहिँ लगभग अन्तिम अन्तिम भइसक्यो आजको लागि। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। यो नारायणगोपाल चोक र धुम्बाराही बिचमा कामहरू अलिकति तीव्र गतिमा हुँदैछ भने अरू ठाउँमा पनि बिस्तारै काम हुँदैछ दर्शकवृन्द। दृश्यमा देखिराख्नु भएको छ अहिले यो सडकको अवस्था। लोडर, स्काइभेटर सबै यो आफ्नो आफ्नो काम गरिरहेको देखिएको छ। यो धुम्बाराही र नारायणगोपाल चोक बिचको यो सडकहरू चाहिँ यसरी काम हुँदैछ दर्शकवृन्द। तीव्र गतिमा कामहरू भइरहेको छ। माटोहरू थुप्रो थुप्रो लगाउने, माटोले पुर्ने, यो सडकमा माटो राख्ने काम र साइड साइडमा यो ब्लकहरू लगाउने, ढलन लगाउने, ढलन गर्ने कामहरूदेखि लिएर सबै सम्पूर्ण कामहरू चाहिँ हुँदैछ। र इट्टाको काम पनि यहाँ हुँदो रहेछ ठाउँ ठाउँमा। यो इट्टाको काम चाहिँ यो मङ्गल बनाउनुको लागि प्रयोग हुन्छ यो इट्टाको काम। र यस्तै अन्य कामको लागि पनि यो इट्टाको काम हुन्छ दर्शकवृन्द। भने यो पारी साइडमा यसरी काम भइरहेको छ। लोडरले यसरी पेलिराखेको देख्न सकिन्छ भने यो स्काइभेटर यसरी स्काइभेटरले चाहिँ यो माटो खन्दै अब यता तल पुर्ने, त्यो माथि पहिला राखेको माटो अहिले चाहिँ यता तलतिर पुर्दै गरेको देखिएको छ दर्शकवृन्द। नारायणगोपाल र धुम्बाराही बिचको यो चाहिँ जुन सडकमा भइरहेको छ काम, यो अति तीव्र गतिमा भइरहेको छ। अहिले पछिल्लो अवस्थामा मैले यसो हेर्दाखेरि अलिकति काम अलिकति चाँडै नै हुँदै गइरहेको देखिएको छ दर्शकवृन्द। यो पुरै ढलन हुने अब है, पुरै ढलन हुने। यो चाहिँ के बनाएको भन्छ यसलाई? यो फलाम बुनेकोलाई के भन्छ? रडको जाली बुने भन्ने, रडको यो जाली बुनिँदैछ ढलनको लागि दर्शकवृन्द। अगाडिबाट यो मसिनो पार्दै ल्याइएको छ भने यहाँ चाहिँ यो साइडमा बाँकी छ भने यहाँदेखि अगाडि चाहिँ रडको यो जालीहरू बुनिँदैछ। यसरी काम हुँदैछ, तीव्र गतिमा काम भइरहेको छ दर्शकवृन्द। हजुरहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो सबै ढलन गर्दै अगाडिबाट आउँदै गरेको देखिएको छ।
ढलन यति बाक्लो हुँदो रहेछ दर्शकवृन्द, यो यति बाक्लो हुँदो रहेछ, यो चाहिँ यहाँ देख्न सकिन्छ। यसरी यो पुरै ढलन हुँदो रहेछ। यो पुरै ढलन भइसके पछाडि यो माथि चाहिँ मान्छेहरू हिँड्दा पनि केही फरक नपर्ने अवस्था देखिन्छ। निकै बाक्लो चाहिँ ढलन हुँदो रहेछ। यसरी चाहिँ ढलन हुँदैछ दर्शकवृन्द। अगाडिबाट चाहिँ ढलन हुँदै यता आएको छ भने अगाडि काम भइसकेको छ। अब कालो पत्रेको काम मात्रै बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग सकिन लागिसकेको छ। हामी यो देख्न सक्छौँ दर्शकवृन्द। यो नालीको मासतिर चाहिँ ढलन हुने रहेछ दर्शकवृन्द। ढलनको लागि यो खत बनाइँदैछ भने योभन्दा अगाडि अलिकति अगाडि चाहिँ यो रडको यो रडहरू देख्नु भएको छ सानसानो, यो रडको चाहिँ यो जाली बुनिँदैछ। त्यहाँ रडहरू राख्नको लागि चाहिँ रड बनाइँदैछ। यो खट यो ठाउँमा चाहिँ खट बनाइँदैछ यो ढलनको लागि। यसरी काम हुँदैछ। यहाँ माथि पनि ढलन हुने रहेछ दर्शकवृन्द। अलिकति आज आउँदाखेरि शनिबारको दिन भएर होला अथवा के होला, अलिकति तीव्र गतिमा काम भइरहेको छ। चाँडैभन्दा चाँडै यहाँ चाहिँ कालोपत्रे गर्ने सम्भावना देखिएको छ दर्शकवृन्द। र पारी पनि माटोहरू काटिँदै गरेको छ। माटो काट्दै त्यो पुर्दै गरिएको देखिएको छ दर्शकवृन्द। अवस्था यस्तो छ भन्दै आजको यो भिडियोबाट मलाई यो छोटो अपडेट गराउन चाहे। यो छोटो अपडेटबाट मलाई बिदा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म लोक दरे पनि बिदा माग्न चाहन्छु। नमस्कार।